फिभर, मान्छेलाई ज्वरो हुन्छ, मान्छेलाई हेडेक हुन्छ, मान्छेलाई भमिटिङ हुन सक्छ, त्यो मान्छेलाई अल्टर्ड मेन्टल स्ट्याटस अथवा अल्टर्ड सेन्सोरियम है, altered mental status, that is short form it is called AMS or altered sensorium हुन सक्छ। त्यो पेसेन्टलाई भिजुअल इम्पेयरमेन्ट हुन सक्छ है, त्यो पेसेन्टलाई भिजुअल इम्पेयरमेन्ट हुन सक्छ, आँखाले राम्ररी नदेख्न पनि सक्छ। त्यो पेसेन्टलाई अरू के हुन सक्छ? लस अफ कन्सियसनेस पनि हुन सक्छ है, त्यो पेसेन्ट बेहोस पनि हुन सक्छ, त्यो पेसेन्टलाई रेस्टलेसनेस पनि हुन सक्छ, त्यो पेसेन्टलाई रेस्टलेसनेस पनि हुन सक्छ। So these all are symptoms of meningitis. So question will be, what is the most common symptom of meningitis? This is fever, right? So in signs we have general appearance. General appearance ma the patient will be ill looking, है, the patient will be ill looking. मैले के भनेको छु, जेनरल अपियरेन्समा चारवटा कुरा हेरिन्छ। के के हेरिन्छ? A, B, C, D. Appearance, behavior, conscious level and decubitus है। सो अपियरेन्स भनेको वेल लुकिङ छ कि इल लुकिङ छ कि सिक छ है, त्यसको अपियरेन्सको बिहेभियर इरिटेबल छ है। सो यसमा चाहिँ एउटा मेजर सिम्टम्स भनेको इरिटेबिलिटी है, पेसेन्ट बहुत इरिटेबल हुन्छ, इरिटेबिलिटी, केही बोल्छौ अटपटाएर एकदम बोल्छ, इरिटेट भइहाल्छ है, irritability. So the patient will be ill looking, may be disoriented, disoriented हुन सक्छ है, may have loss of consciousness है। भाइटल्समा के हुन्छ? बीपी नर्मल अथवा कम हुन सक्छ यदि सकमा छ भने है, कम हुन्छ। र मेनली यो केसेसहरूमा बीपी चाहिँ हामीलाई थाहा छ दुनियाँमा सबै सकमा चाहिँ बीपी बढ्छ, तर मेनिन्जाइटिस अथवा इन्सेफ्लाइटिसमा बीपी, सरी, हरेक सकमा चाहिँ बीपी घट्छ, तर मेनिन्जाइटिस अथवा इन्सेफ्लाइटिसमा बीपी बढ्छ। किन? बीपी बढ्नु is a indication of increased intracranial pressure. So कुनै पनि कारणले यदि इन्ट्राक्रानियल प्रेसर बढिरहेछ भने बीपी चाहिँ बढ्छ। यो एउटा ट्रायडमा आउँछ, that is called Cushing's triad. म अहिले भन्छु, pulse rate either normal or सबैमा इन्क्रिज हुन्छ, यसमा चाहिँ डिक्रिज हुन्छ। Then we have temperature, temperature will be increased है, फिभर हुन्छ। Then we have RR, RR will be abnormal अथवा इन्क्रिज है, एबनर्मल अथवा increased. So we say what is Cushing's triad, अनि कुसिङ्स ट्रायड कहाँ पाउँछ? Cushing's triad is seen in the case of increased intracranial pressure. जुन पनि कन्डिसनमा यदि ब्रेनको आइसिपी बढिरहेछ, normal ICP 7 to 9 mm Hg हामी पढिसकेका छौँ होइन, यदि आइसिपी बढिरहेको छ भने त्यस्तो कन्डिसनमा तिनवटा कुरा भएर आउँछ, that is called, तिनवटा कुरा is called triad. So that is Cushing's triad. तिमीलाई क्वेसन आउँछ Cushing's triad is seen in, Cushing's ट्रायडमा hypertension हुन्छ, बीपी बढ्नु, ब्राडिकार्डिया हुन्छ, पल्स रेट घट्नु एन्ड एबनर्मल ब्रिदिङ, ब्रिदिङ डिफिकल्टिजहरू हुन्छ है। There will be abnormal breathing, abnormal breathing. So physical एक्जामिनेसनमा हामीले के के हेर्छौँ? We already know PICCKLED, pickled. यसमा डिहाइड्रेसन मात्र हुन्छ, बाँकी सबै कुराहरू केही पनि नहुन पनि सक्छ। Because of fever the patient may have dehydration है। सिस्टमिक एक्जामिनेसन गर्छौँ भने मेन कुराहरू के के आउँछ? You feel neck rigidity है, नेक रिजिडिटी, यो घाँटी एकदम कडा भइहाल्छ, यो यसरी मोड्नै सकिँदैन, एकदम टाइट भइहाल्छ, that is called neck rigidity. Then Kernig's signs positive हुन्छ है, कर्निक साइन पोजिटिभ हुन्छ। Then we have Brudzinski sign.
ब्रुजिन्स्की साइन पोजिटिभ हुन्छ। यो तिनटै चाहिँ क्वेसन हो। Brudzinski sign is seen in, Kernig sign is seen in. So हामीले पेसेन्टको यो घाँटी यसरी उठाउँछौँ भने पेसेन्टको खुट्टा पनि आफै तन्किन्छ, आफै उठ्छ। That is called neck sign है। त्यो कर्निक साइनमा आउँछ। हामी पेसेन्टलाई सुताएर लेगलाई यसरी उठाएर अनि एक्सटेन्ड गर्छौँ, घाँटी पनि आफै उठ्छ है। That is called leg sign. So यसरी चाहिँ तिनवटा साइन्सहरू देखिन्छ। अगेन सिस्टेमिक इक्जामिनेसनमा के हुनसक्छ? पेसेन्ट जुन छ डिसओरिएन्टेड हुनसक्छ, पेसेन्ट जुन छ डिसओरिएन्टेड हुन सक्छ है। Then पेसेन्टलाई जिसिएस कम हुनसक्छ, लस अफ कन्सियसनेस हुन सक्छ। अब मेनिन्जाइटिस हो कि इन्सेफलाइटिस हो कसरी थाहा पाउने? So differences.